हेलो नमस्ते सेवारो सँगसँगै welcome back to my YouTube channel. म चाहिँ एमटी लिम्बू ताप्लेजुङदेखि। सो मैले चाहिँ युट्युबमा भिडियो नलागाउने धेरै भएको थियो अनि आज चाहिँ यसो बिहान बिहानै मर्निङ टाइममा आइरहेको छु अनि यहाँ चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर आएको छु। अनि आजको वेदर चाहिँ एकदम राम्रो छ, शीतल शीतल छ। अनि आजको भ्यू भनेको यस्तो टाइममा छु कि म यहाँबाट चाहिँ अब रुम फर्किँदैछु। यता तल आएको थिएँ साथीकोमा अनि जाँदा जाँदै यो टाइपको छ। अनि यो भनेको चाहिँ आँखा अस्पताल हो, मेची आँखा अस्पताल भन्ने हो यो चाहिँ। अनि यहाँभित्रको चाहिँ सिन चाहिँ एकदम बवाल छ गाइज होइन। अनि यस्तो टाइपको छ क्या, यस्तो टाइपको छ। अनि यहाँबाट चाहिँ यता भनेको चाहिँ यो दिशा चाहिँ भद्रपुर जानेतिर हो। अनि यता चाहिँ भनेको म जाने रुम यता हो। अनि देख्दै हुनुहुन्छ यो भनेको मेची आँखा अस्पताल। अब यहाँभित्र अब जान एलाउड छ कि छैन म गई हेर्छु। एकदम खतरा लाग्यो क्या सिनहरू चाहिँ यहाँ चाहिँ हेरौँ, बगैँचा गार्डनहरू एकदम बबाल लाग्यो। अनि यहाँबाट चाहिँ टक्क लाएर यस्तो जान मन लागिरहेछ क्या मलाई। यहाँभित्र एलाउड छ कि छैन म त्यहाँ सोधेर चाहिँ देखाउँछु। म चाहिँ अब एक्लै छु होइन, साथी पनि छ। साथी चाहिँ अब यहाँ भिडियोमा ननिस्किने अरे। अनि म चाहिँ धेरै दिन पछाडि चाहिँ यो भिडियो लिएर आउँदैछु। मेरो चाहिँ कपाल चिन्डो छ अनि टोपी पनि हातमै छ। अब कपाल चाहिँ चिन्डो हानिदिएको छु कि टाक्लै भएको छु। अनि अब यहाँबाट जाँदैछु गाइज, कस्तो हुन्छ सबैजनाले यो हेरेर प्रतिक्रिया दिनु होला। अब यहाँभित्रको चाहिँ म गार्डन देखाउने छु। यहाँ चाहिँ फुलै फुल पनि रोपेको रहेछ। यहाँ चाहिँ आफ्टर लङ टाइम पछिको मेरो भिडियो हो गाइजहरू है। टक्क लाएर मौसम च्यालेन्ज गरे जस्तो छ गर्मी टाइममा। गएर चाहिँ म देखाउने छु। टक्क लाएर यी हस्पिटल चाहिँ मेची हस्पिटल भनेको छ नि, EYE अरे आँखा हस्पिटल। यता लेफ्ट साइडमा पनि छ अनि यता चाहिँ राइट साइडपट्टिबाट जानुपर्ने हुन्छ। टक्क लाएर होइन यस्तो आज चाहिँ घाम लगाएको भए झन् राम्रो हुन्थ्यो। अनि यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। यो चाहिँ गेट हो, यो चाहिँ गेट हो। यहाँबाट चाहिँ टक्क यस्तो भित्र जानुपर्ने हुन्छ होइन। जाउँ यहाँबाट चाहिँ लाएर यो भनेको चाहिँ गाडीबाट जाने हो, यताबाट चाहिँ हामी मान्छे जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मेची आँखा अस्पताल देख्दै हुनुहुन्छ, दामी छ। यो गार्डन चाहिँ घुम्न टक्क लाएर एकदम मन छ क्या मलाई चाहिँ। कङ्कालहरू पनि बनाएको रहेछ त टक्क लाएर ट्यान ट्यान भन्दै यस्तो तरिकाले यहाँको बगैँचा चाहिँ, विशेष गरी यो चाहिँ बगैँचा हेर्नैको लागि हो भने म चाहिँ यहाँभित्र छिरेको। छिर्न त अस्ति पनि धेरै छिरेको थिएँ, तर आज चाहिँ मौसम पनि राम्रो भएर चाहिँ यहाँदेखिको चाहिँ यस्तो बगैँचा हेरिदिउँ न त भनेर। यहाँ चाहिँ फेरि चराहरू पनि आउँदो रहेछ क्या, खेल्ने ठाउँ, मनोरञ्जन लिने ठाउँ रहेछ। यो कसले गोड्छ यति मजाले, यति मजाले कसले गोड्छ यो? हेरौँ न, बबाल छ यो धुपी। यो बेहुला हुँदा लाउने होइन यो? कस्तो छ? वाउ, कस्तो दामी यार, कस्तो दामी यार। एक राउन्ड हानिदिउँ कि क्या हो? यताबाट आएको म चाहिँ यो बाटो आएको, यस्तो घुम्दै घुम्दै जानुपर्ने हुन्छ। अनि त्यहाँ पर अलिकति चाहिँ राम्रो रहेछ क्या, त्यहाँ गएर देखाउँछु है त म। यताबाट फेरि बाटो चेन्ज हुन्छ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ फोहोर राख्ने ठाउँ रहेछ। अनि यो के को रुख हो थाहा भएन। अनि यहाँबाट यता चाहिँ के हो, यता बिचमा जानु दिन्छ? कसलाई भनेको? फुच्चे भन्छ त। अनि यहाँबाट यता जानु दिन्छ, यहाँभित्र पस्नु दिन्छ? र त यहाँ चाहिँ एलाउड छ कि छैन, भरे गाली खाइयो भने त होइन। यहाँबाट यता जानु। ए बगैँचाको फुल टिपी। ए कराउनु भनेर म चाहिँ यहीँबाट आइदिएको क्या, गाली गरे गरौँ भनेर आइदिएको। यतापट्टिको भाग चाहिँ फेरि यस्तो रहेछ, क्या दामी हो।
होइन, यस्तो दामी छ। अनि म बसेको चाहिँ ठाउँ कुन हो, हामी बसेको होटेलको नाम के पो थियो? हाँ, पाथिभरा। ए ऊ परको होइन, त्यो परको देखिएको यहाँ छ। त्यहाँ बसेको थिएँ म चाहिँ आज। अनि टक्क लाएर यस्तो टाइपको छ कि ए गार्डन चाहिँ बबाल लाग्यो। अनि कस्तो दामी ठाउँ यार, स्मरणै हुने खालको नि। टक्क लाएर अब म चाहिँ यहाँबाट यस्तरी निस्केर जानुपर्ने हुन्छ। जाँदा जाँदै फेरि पनि म भिडियो लिएर आउने नै छु भन्दै यहाँभित्र जान दिन्छ नि त होला नि। यस्तो खालको रहेछ बगैँचा चाहिँ। टक्क लाएर अब यहाँ चाहिँ म चाहिँ हेरिसकेँ, राम्रो लाग्यो। अब यहाँबाट निस्केको, अब रुमतर्फ लाग्नुपर्ने हुन्छ बाहिर निस्केर चाहिँ। अनि कस्तो दामी छ हौ, सफा पनि छ, गार्डनहरू पनि एकदम बबाल लाग्यो। अब यता होला यस्तो गरेर यहाँबाट यस्तो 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 हुँदै जानुपर्ने छ। यहाँबाट चाहिँ बाहिर गेटबाट बाहिर निस्केर हामी चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। अनि आज गएर चाहिँ टक्कसँगले के गर्नुपर्ने भन्ने चाहिँ अब त्यहाँ पुगेरै थाहा हुनेछ। अनि त्यहाँ पर चाहिँ पार्किङ क्षेत्र रहेछ। यहाँ अघि आएको बाटो पनि यही हो, जाने बाटो पनि यही हो। अनि फुल चाहिँ दामी पनि फुल्या रहेछ। अनि टक्क लाएर यस्तो टाइपको गर्नुपर्ने छ। अनि यो चाहिँ टु वे बाटो रहेछ। हामी चाहिँ त्यो माथिल्लो साइडबाट चाहिँ जानुपर्ने हुन्छ होइन। माथिल्लो साइडबाट चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। यतैबाट चढ्ने हो, यतैबाट चढ्ने हो। यहाँबाट चाहिँ यो जेब्रा क्रसबाट चाहिँ टक्क लाएर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी अटो चढ्ने कुरा हो। सक्कसँगले यता जाने बाटो चाहिँ हाम्रो टक्क लाएर सैनिक मोडतिर छौँ होइन अहिले हामी चाहिँ। ए भेटिन्छ ट्यान भइगयो नि। होटल लोडी अरे यो चाहिँ तरेबा सेकुवा कर्नर, राम्रै होला। यहाँ चाहिँ एक दिन आएर यहाँ खानु पर्ला जस्तो छ। ओहो हो, टक्क अब चाहिँ हामी यसमा जानुपर्ने रे, थोत्रे थोत्रे रहेछ। ल चलो यस्तोरी अब चाहिँ गाडी पनि यहाँ अटो चढेर हामी चाहिँ लागिसक्यो। अब यहाँबाट गएर बिर्तामोडमा रोकिनु पर्ने हुन्छ, त्यस पछाडि चाहिँ हाम्रो रुममा जानुपर्ने हुन्छ। ओहो, बरु हिँडेर जाँदा पनि हामी त पुग्नु त पुग्थ्यौँ है, टाढो त होइन, 15-20 मिनट त लाग्छ। टक्क लाएर यहाँ चाहिँ हामी दाजुभाइ जाँदैछौँ होइन। अब भने हामी चाहिँ मुक्तिचोक आइपुग्न पुग्न लाग्यौँ बिर्तामोडको। त्यहाँबाट चाहिँ हाम्रो बाटो छुट्टिन्छ अलि परतिर गएर। सो फाइनल्ली अब यहाँ चाहिँ मुक्तिचोक पनि आइपुगिसक्यौँ हामी। यहाँबाट चाहिँ यस्तो घुमाएर जानुपर्छ क्या। बिर्तामोडको मुक्तिचोक थियो, यहाँ चाहिँ थियो, यहाँ चाहिँ अहिले भत्काएर त्यो मूर्ति थियो, यहाँ शालिग थियो, भत्काएर चाहिँ केही छैन यहाँनिर थियो क्या। यहाँ त्यो जुन एरिया बारेकोमा चाहिँ थियो रहेन रहेछ। अब यहाँबाट चाहिँ यस्तो क्रस भएर फेरि जानुपर्ने हुन्छ क्या। यता भनेको चाहिँ संसरे जाने स्ट्यान्ड हो, यता संसरे जान्छ भने यता बिर्तामोड चाराली हुँदै जान्छ। आज चाहिँ एउटै ओपन भएको चाहिँ रहेन रहेछ।
टक्क लाएर यस्तो जानुपर्छ। त्यसै त्यसै कस्तो कस्तो माया बसेको।
फ्लाइओभर बनाउँछ फ्लाइओभर।
हजुर।
फ्लाइओभर बनाउने अरे, त्यही भएर भत्काइदियो।
ए।
माथिबाट।
ए।
उपरबाट यस्तो माथि।
एकैचोटि।
यो।
टक्क लाएर अब हामी चाहिँ राइट साइड यतापट्टि जानुपर्ने हुन्छ, अनि यहीँ रोक्दा हुन्छ।
यहीँ ओर्लिनु पर्छ।
यहीँ हो ओर्लिने हामी। टक्क लाएर यहाँ ओर्ल्यौँ। हाम्रो जाने बाटो चाहिँ यता हो क्या। मेरो साथी चाहिँ यहाँ छ। अनि अब हाम्रो रुमतिर जानुपर्ने हुन्छ। उसको तल काम थियो र हामी तल गोल्डामा गएको थियौँ। मेरो रुम जाने बाटो चाहिँ यतै हो। टक्क लाएर यहाँबाट चाहिँ सुई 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 छिर्दै जानुपर्छ। यहाँ अगाडि चाहिँ प्रशासन छ। अस्ति जेनजी आन्दोलनमा सबै भत्काइदिएको हेरौँ न, डढाइदिएर झ्यालहरू एउटै छैनन्। जेनजी यहाँ नि सानो 2 दिनमा मात्रै आगो माऱ्यो नि। जेनजी आन्दोलनको क्रममा भत्काइदिएको क्या सबै नि। यो तोडफोड, यो भएको यो गाडीहरू जम्मै फुटाइदिएको नि। हेरौँ न बिजोगको जेनजी आन्दोलनले यस्तो गरिदिएको। यहाँ कत्रो कत्रो उयो थियो, यो जम्मै भत्काइदिएको थियो। कत्रो कत्रो पिलरहरू लगाएको थियो, सबै यो जलाइदिएर यस्तो टाइपको सबै जल्दो रहेछ। फेरि जलाउँदा चाहिँ